हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हामीलाई स्वर्गमा लाने प्रतिज्ञा गर्नुहुने परमेश्वर, अनि उहाँले गरेको प्रतिज्ञा अनुसार जे प्रतिज्ञा गर्नुभयो त्यो अनुसार हुन गराउने अधिकार भएको हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। प्रभु येशू ख्रिस्टको नाममा तपाईँहरू सबैजना जो जो जुमबाट जोइन हुनुभएको छ, जो जो फेसबुक लाइभबाट जोइन हुनुभएको छ, त्यस्तै जो जो युट्युबबाट जोइन हुनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, धन्यवाद दिन्छु। यहाँहरूले आफ्नो साथी इष्टमित्रहरूलाई खबर गर्नुभएको छ। कतिजना आज जोइन हुनुभएको छ नयाँहरू, कतिजना हिजो अस्ति बिमारी परेर जोइन हुन सक्नुभएको थिएन, आज जोइन हुनुभएको छ। कतिजना विभिन्न कारणले गर्दा जोइन हुन सक्नुभएको थिएन, उहाँहरू पनि जोइन हुनुभएको छ। हामी यहाँहरूको लागि प्रार्थना निरन्तर गरिराखेका थियौँ अनि दिउँसो पनि म प्रार्थना गरिराखेको थिएँ यहाँहरूको नामलाई हेरेर। अनि परमेश्वर कति भलो परमेश्वर हुनुहुन्छ, किनभने हामीले जस्तो सस्तो परमेश्वरलाई विश्वास गरेको होइन, हाम्रो परमेश्वरलाई हामीले आराधना गर्नलाई हामीलाई बोलाउनु भएको छ। प्रियजनहरू, थाहा छ तपाईँलाई हामीलाई किन बोलावट भएको छ त भन्दाखेरि आराधना गर्न। कसरी आराधना गर्ने? आत्मा र सत्यतामा रहेर आराधना गर्ने। प्रियजनहरू, हामीले परमेश्वरलाई आराधना गर्नुभन्दा अगाडि हामीले यो कुरा बुझ्नु पर्दछ कि परमेश्वरको गुणहरू कस्ता छन्, परमेश्वर कस्तो हुनुहुन्छ, के को लागि हामी आराधना गर्ने। परमेश्वरको बारेमा हामीले थाहा नपाइकन हामीले आराधना गर्यौँ भने परमेश्वरलाई होइन अर्थकै केहीलाई आराधना गरिराखेको हुन सक्छ। जस्तो उदाहरणको लागि हामी प्रभु प्रभु भन्छौँ, प्रभु प्रभु भनेर हामी धेरैचोटि भन्छौँ। को प्रभु हो प्रभु, को प्रभु, हामीले विचार गर्नुपर्दछ। प्रियजनहरू, प्रभु भन्दैमा प्रभु येशू ख्रिस्ट नै हो भनेर भन्न सकिँदैन। त्यसकारण प्रियजनहरू, हामीले बुझ्नुपर्छ प्रभु भन्नाले म के भन्दैछु। अनि हामीले प्रार्थना गर्दाखेरि एकदमै आराधना गर्दा एकदमै आत्मादेखि नै गर्नुपर्छ। जसरी यूहन्ना 4:24 भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ। हाम्रो परमेश्वरलाई केमा आराधना गर्नुपर्छ त भन्दाखेरि आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हालेलुया। 24मा यसरी लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ। फेरि पनि यहाँ 23मा के यस्तो लेखिएको छ, यूहन्नाको 4:23मा, तर बेला आइरहेको छ, त्यो बेला अहिले नै हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। किन त गर्नेछन् त भन्दा किनभने आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले के गर्नुहुन्छ? खोज्दै हुनुहुन्छ, खोज्नुहुन्छ। प्रियजनहरू, खोज्नुहुन्छ, प्रेजेन्ट टेन्समा बोलिएको छ यो कुरा। खोज्नुहुन्छ भनेको मतलब के हो भनेदेखि खोज्दै हुनुहुन्छ भन्नु पनि एउटै कुरा हो, खोज्नुहुन्छ पनि एउटै कुरा हो। यसको मतलब हाम्रो परमेश्वरको त्यो बानी नै परिसकेको छ, एउटा चिज मात्रै खोज्नलाई, त्यो चिज चाहिँ कहाँ रहेछ भनेर खोज्नलाई, त्यो चिज चाहिँ कहाँ रहेछ, त्यो मान्छे चाहिँ कहाँ रहेछ भनेर खोज्नलाई कसलाई खोज्नुहुन्छ त भन्दाखेरि आत्मा र सत्यतामा आराधना गर्ने मानिसलाई खोज्नुहुन्छ। प्रियजन, आज संसारमा धेरै क्रिस्चियनहरू छन्। प्रियजनहरू, ती सबै क्रिस्चियनहरूलाई एउटा डालोमा हाल्नुहोस्, अनि त्यसपछि आएर त्यो डालोमा मकै हाल्नुहोस्। त्यो मकै भनेको सबै क्रिस्चियनहरू हुन्, सबै पहेँला हुन्छन्। त्यस्तै त्यो पहेँलो मकै भएको ठाउँमा दुई चारवटा टुक्रा, सुनका टुक्रा पहेँला पनि हालिदिनुहोस्, पहेँला पनि हालिदिनुहोस्, त्यो पनि पहेँलो हुन्छ, मकै पनि पहेँलो हुन्छ। अनि तपाईँले आँखा चिम्लेर ठ्याक्कसँग तपाईँले हेर्नुभयो भने त्यहाँ मकैमा त्यो सुन घालेगुले पारिदिनुहोस्, चलाइदिनुहोस्, सुन गरौँ हुन्छ, तल जान्छ। अनि तपाईँ हेर्नुहोस्, अनि डालामा हेर्नुहोस्, तपाईँ के देख्नुहुन्छ? सुन देख्नुहुन्छ? देख्नुहुन्न। सुन भेटाउनको के भन्छ, मकै भेटाउनको लागि तपाईँले के गर्नुपर्छ? डालामा यसो फुत्त हेरेर आँखा चिम्लिकन छामे पनि थाहा हुन्छ। प्रियजनहरू, ती सबै मकैहरू हुन्, तर ती मकै जस्तै त्यहाँभित्र सुन पनि छ पहेँलो। तर त्यसलाई चाहिँ के गर्नुपर्नेछ? खोज्नु पर्दछ। त्यसलाई निकालेर अनि भुइँमा त्यसलाई राखेर केलाएर अनि कान कुन चाहिँ रहेछ, फेरि चाहिँ सुन चाहिँ फेरि पनि मकैको जस्तै टुक्रा राखेको छ, अनि खोज्नुपर्छ प्रियजनहरू। प्रियजनहरू, त्यो मकै भनेको साधारण क्रिस्चियन हुन् प्रियजनहरू, जसले जो क्रिस्चियन मात्रै देखिन्छन्, तर त्यो सुन हो, त्यो चाहिँ परमेश्वरले खोजेको चिज त्यही हो जसले आत्मा र सत्यतामा आराधना गर्छ। आत्मा र सत्यतामा आराधना गर्ने सुन हो, आत्मा र सत्यतामा आराधना नगर्ने क्रिस्चियन चाहिँ मकै हो, पहेँलो मकै हो। प्रियजन, परमेश्वरलाई मकैको फ्याप्लो चाहिएको छैन, परमेश्वरलाई सुन चाहिएको छ। किनभने त्यहाँ रोड बनाउनु परेको छ, स्वर्गमा रोड बनाउनु पर्छ, सुनको रोड, अनि त्यहाँबाट सुन खोज्दै हुनुहुन्छ प्रियजनहरू। मतलब के भनेदेखि उहीँ धेरै सुन छ, भन्नु खोजेको मतलब के भने परमेश्वरले यस्तो व्यक्तिलाई एकदम फोकस गर्नुहुन्छ, खोजिरहनुहुन्छ, कहाँ छ भनेर खोजिरहनुहुन्छ, जसले आत्मादेखि नै उहाँलाई आत्मा र सत्यतामा आराधना गर्दछ। प्रियजनहरू, अब किन त आत्मा र सत्यतामा किन भनेको? परमेश्वर आत्मा हुनुहुन्छ, त्यसकारण आत्मा र सत्यतामा भनेर भनिएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, आत्मामा मात्रै आराधना गर्नु नि त। फेरि सत्यता चाहिँ कहाँबाट शब्द आयो त? प्रियजनहरू हेर्नुहोस् है, बाइबलमा त्यहाँनिर लेखिएको कुराहरू स्पष्ट त्यहाँनिर हामीले के पार्न चाहन्छौँ भने परमेश्वर आत्मा हुनुहुन्छ, त्यसकारण परमेश्वरले आत्मा र सत्यतामा, आत्मा हुनुहुन्छ, आत्मामा आराधना गर्ने भने मात्रै भने छैन, आत्मा र सत्यतामा आराधना गर्ने। किन? त्यो भनेको आत्मा र सत्यता, सत्यता भनेको के हो त? आत्मा र सत्यतामा आराधना गर्ने कुराहरू छ। यही कुरा हामीले आज फेरि पनि हेर्नेछौँ सिस्टमेटिक थियोलोजीबाट प्रियजनहरू। अनि यसको अर्थ के हुन सक्छ, यसको अर्थ के हुन सक्छ प्रियजनहरू? हुन्छ, हामी हेरौँ, बाइबल धेरै गहिरोइमा छ प्रियजनहरू। तपाईँलाई हामी बिस्तारै बिस्तारै तपाईँहरूसँग हामी गरिराखेका छौँ कुराकानी, त्यसकारण तपाईँहरू हामीसँग रहनुहोला प्रियजनहरू। त्यसकारण हामी हेर्दछौँ आत्मा र सत्यताको कुराहरू हामी हेर्दछौँ। त्यसै कारणले हामी आज फेरि पनि हेर्दैछौँ परमेश्वरको वचन। परमेश्वरको वचन के त भन्दा गुणहरूको बारेमा, केबाट? सिस्टमेटिक थियोलोजीबाट प्रियजनहरू। अनि सिस्टमेटिक थियोलोजी यहाँ अगाडि छ, सिस्टमेटिक थियोलोजीबाट हामी हेर्दैछौँ। कता पुग्यो? ल ठिकै छ। सिस्टमेटिक थियोलोजीबाट हामी हेर्दैछौँ। यो तपाईँलाई देखाएँ 12औं च्याप्टर, आज चाहिँ रहेको छ 79औं भाग प्रियजनहरू। 79 एपिसोडमा हामी पुगिसकेका छौँ। पुस्तक लेखेको छ वेब एन्ड ग्रुदेनले, अन्तर्राष्ट्रिय स्तरमा ख्यातिपात्र प्राप्त पुस्तक यो सिस्टमेटिक थियोलोजी। वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजी भन्नुहोस्, संसारभरिको मान्छेले तपाईँले के पढ्नुभयो उसले बुझ्नेछ, जसले बाइबल कलेज पढेको छ, अर्थात् जो अलिकति एजुकेटेड क्रिस्चियन छ त्यो चेले चाहिँ यो जानेको हुन्छ प्रियजनहरू, यसको बारेमा, यसको महत्त्व कति छ भन्ने बारेमा। यसैबाट तपाईँहरूलाई आज हामी फेरि बताउनेछौँ प्रियजनहरू परमेश्वरका मानसिक गुणहरू। परमेश्वरका मानसिक गुणमा हामीले आज पाँचौँमा हेर्न गइराखेका छौँ सत्यवादिता। प्रियजनहरू, आज हामी हेर्नेछौँ सत्यवादिता अथवा विश्वसनीयता। सत्यवादिता भनेको के हो? परमेश्वर हाम्रो सत्य हुनुहुन्छ, त्यसका आत्मा र सत्यतामा भनेको के हो त भन्दा ट्रुथफुलनेस एन्ड फेथफुलनेस भन्छ नि होइन, सत्यवादिता र विश्वसनीयता। हाम्रा परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, हाम्रा परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ भन्ने बारेमा उहाँको गुण चाहिँ के छ त भन्दाखेरि सत्य परमेश्वर, विश्वसनीय परमेश्वर। हाम्रो परमेश्वर असत्य परमेश्वर होइन, हाम्रो परमेश्वर विश्वासघाती परमेश्वर होइन। प्रियजनहरू, हाम्रो परमेश्वर क्रियाशील हुनुहुन्छ, हाम्रो परमेश्वर न उङ्नुहुन्छ न सुत्नुहुन्छ प्रियजनहरू, न रेस्ट गर्नुहुन्छ। र अनि 24 घन्टा उहाँले हामीलाई हेरिरहनु भएको हुन्छ, आँखा नचिम्लिकन हेरिरहनु भएको हुन्छ। अनि उहाँ चाहिँ के गर्नुहुन्छ त भन्दा सत्यवादिता हुनुहुन्छ, विश्वसनीयता हुनुहुन्छ। उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा गरेरै छोड्नुहुन्छ। प्रियजनहरू, हामीले पावलको पुस्तक, प्रेरितको पुस्तकमा पनि पावलको कुराहरू हेर्दै थियौँ, कसरी परमेश्वरले आफ्नो सत्यवादिता, विश्वसनीयताको बारेमा देखाउनु भएको छ। प्रियजनहरू, आज हामीलाई परमेश्वर विश्वसनीयता हुनुहुन्न थियो भने के के हुन्थ्यो? विश्वसनीयता हेर्नुहोस् है, तपाईँलाई अस्ति वचन बनाउँदाखेरि मैले भने महत्त्व कुरा कसरी बुझ्नुपर्छ। परमेश्वरको सत्य के भन्दा सत्यवादिता र विश्वसनीयता के महत्त्वपूर्ण छ भन्ने कुराहरू हामी हेर्दछौँ। र त सबभन्दा पहिला हामी हेरौँ यसको अर्थ के हो। परमेश्वरको सत्यवादिताको अर्थ यो हो कि उहाँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? साँचो परमेश्वर हुनुहुन्छ। उहाँका ज्ञान सबै वचनहरू सत्य छन्। उहाँको ज्ञान सत्य छ, उहाँको वचन सत्य छ, कुनै मिलावट छैन। उहाँ अनि सत्यताको परम मापदण्ड हुनुहुन्छ। हाम्रा परमेश्वर भन्दा ज्यादा सत्य कोही कोही पनि छैन। उहाँ असीम सत्य हुनुहुन्छ प्रियजनहरू। सत्यनिष्ठा भनेको के रहेछ त भन्दाखेरि यसको अर्थ हुन्छ सत्यवादिता वा विश्वस्तता।
हुन्छ, जसलाई चाहिँ कहिलेकाहीँ परमेश्वरका सत्यवादिताको पर्यायवाचीको स्वरूपमा पनि प्रयोग गरिन्छ। भन्नुको मतलब के हो? सत्यनिष्ठा भनेको पनि सत्यवादितै हो, सत्यवादिता भनेको पनि विश्वसनीयता नै हो प्रियजनहरू। त्यस कारणले हामीले सत्यनिष्ठा भन्यो भने पनि सत्यवादितै हो भनेको कुरा बुझ्नु पर्यो, सत्यवादिता भन्यो भने पनि विश्वसनीयता भन्ने कुरो बुझ्नु पर्यो। यसो मतलब यी सबै कुरालाई तपाईँले बुझ्ने भाषामा के हो त भन्दा हाम्रो परमेश्वर सत्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर सत्य हुनुहुन्छ, हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। अब हेरौँ किन त, के महत्त्व छ त? हेर्नुहोस् है, तपाईँ वचन बनाउनेहरूले यो पनि तपाईँ बुझिराख्नु होला। महत्त्वको बारेमा यसरी भन्छु म, परमेश्वर सत्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, यो कुरा तपाईँले बुझ्नुहोस् है त। पहिला परमेश्वर के हुनुहुन्छ? सत्य हुनुहुन्छ। उहाँमा झुट, छल, छाम केही पनि छैन। उहाँ विश्वसनीयता अथवा विश्वासयोग्य हुनुहुन्छ भनेपछि उहाँले जे भन्नुभएको छ त्यो गर्नुहुन्छ, यानि कि उहाँलाई हामीले पूर्ण रूपमा विश्वास गर्न सक्छौँ उहाँले भनेको कुराको लागि। प्रियजनहरू, यसको महत्त्व के छ त? सत्यता र परमेश्वरको सत्यता र विश्वसनीयतामा के महत्त्व छ त भने अब हामी हेरौँ, यदि परमेश्वरको सत्यवादिता र विश्वासयोग्यता नभएको भए हामीलाई के हुन्थ्यो? घाटै घाटा हुन्थ्यो। परमेश्वर सत्य नभएको भए परमेश्वर के हुनुहुन्थ्यो? झुटो हुनुहुन्थ्यो। परमेश्वर विश्वसनीयता नभएको भए के हुन्थ्यो? परमेश्वर धोकाबाजी हुनुहुन्थ्यो। परमेश्वर सत्य नभएको भए के हुन्थ्यो त भन्दाखेरि हामीलाई परमेश्वर भएर पनि नर्कको बाटो लान सक्ने सम्भावना थियो। परमेश्वर विश्वासयोग्य नभएको भए के हुन्थ्यो? परमेश्वरले गरेका प्रतिज्ञाहरूमा हामी विश्वास गर्नै सक्दैनथ्यौँ। त्यसकारण कति घाटा हुन्थ्यो। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, अब परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुभएको कारणले हामीलाई लाभ चाहिँ के के भयो त भन्दाखेरि हेर्नुहोस्, अब परमेश्वर सत्य हुनुहुन्छ भनेको कारण के हो? हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। परमेश्वर सत्य हुनुहुन्छ भनेको मतलब के हो? हामीलाई झुटतिर नजा भन्नुहुन्छ। परमेश्वर सत्य हुनुहुन्छ भनेको के हो? परमेश्वरले कहिले पनि झुटो बोल्नुहुन्न भनेको। अनि अर्को परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेको के हो? परमेश्वरले बोलेका कुराहरू जो प्रतिज्ञा छन् ती प्रतिज्ञामा हामी भर पर्न सक्छौँ। त्यसकारण यदि परमेश्वर सत्य नभएको भए, विश्वासयोग्य नभएको भए हाम्रो भविष्य के हुन्थ्यो? धर्मराउँथ्यो। भविष्य केही ग्यारेन्टी हुने थिएन। उहाँले गरेको प्रतिज्ञा कसले पत्याउँदैन थियो। तर चाहिँ के भने हाम्रो परमेश्वर सत्य र विश्वासयोग्य भएको हुनाले गर्दाखेरि हामीहरूले के पाएका छौँ? अनन्त जीवन पाउँछौँ भनेर हामीलाई के छ त भन्दा विश्वास छ। अनन्त जीवन पाउँछौँ र परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रकारको जे भन्नुभएको छ त्यो अनुसार उहाँले गरेरै छोड्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यस कारणले परमेश्वरको सत्यता र विश्वासयोग्यताको महत्त्व छ हाम्रो जीवनमा। प्रियजनहरू, बुझ्नु भएन? फेरि पनि हामी हेरौँ, परमेश्वरलाई केमा आराधना गर्ने रे? आत्मा र सत्यतामा। सत्यता भनेको के हो त भन्दा परमेश्वरले हामीलाई जहिले पनि सत्य मार्गमा हिँडाउनुहुन्छ। परमेश्वरले हामीलाई जहिले पनि शान्तिमा हिँडाउनुहुन्छ। परमेश्वरले जहिले पनि कहिले पनि झुट कुरामा हामीलाई लानुहुन्न। परमेश्वरले कहिले पनि हामीलाई धोका दिनुहुन्न। परमेश्वरले कहिले पनि हामीलाई छल कपट गर्नुहुन्न। सत्यमा हिँडाउनुहुन्छ। त्यसो भएपछि परमेश्वर विश्वसनीय हुनुहुन्छ। परमेश्वर विश्वसनीय भएपछि हामीलाई के हुन्छ त भन्दा परमेश्वरमा हामी भरोसा गर्न सक्छौँ, परमेश्वरमा हामी ढुक्क हुन सक्छौँ, प्रभु येशूको नाममा हामी आँखा चिम्लेर आराधना गर्न सक्छौँ। प्रभु येशूको शान्तिले हामीलाई पुरै के भन्छ भनेदेखि अनन्तसम्मको शान्ति दिन्छ। प्रियजन, उहाँले गरेका जति पनि उहाँका वचनमा गरेका प्रतिज्ञाहरू छन् ती सबै प्रतिज्ञाहरू पुरा हुँदछ प्रियजनहरू। अनि त्यसले गर्दाखेरि परमेश्वरको सत्यता, परमेश्वरको विश्वसनीयता जस्तो गुण छ त्यो असाध्यै असाध्यै चाहिँ के हामीहरूको लागि भर पर्दो, एउटा उहाँमा निर्भर गर्न सक्ने, उहाँमा आशा गर्न सक्ने। पावलले भनेको छ नि, म आशा गर्छु मेरा परमेश्वरमा। पावलले भनेको छ नि, उहाँ आशाका परमेश्वर हुनुहुन्छ, आशाका परमेश्वर। उहाँ चाहिँ इजरायलका आशाका परमेश्वर भनेर भनिएको छ पावलले। भनेको मतलब के? इजरायल भनेको के हो? मानिस जाति। र प्रभु भनेको परमेश्वर। त्यसकारण हाम्रो परमेश्वर इजरायल यानि कि मानिस जातिका परमेश्वर हुनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा आज हामीले बुझ्नुपर्छ कि मेरा परमेश्वरमा कुनै पनि किसिमको धब्बा छैन, कुनै पनि किसिमको लपन छपन छैन प्रियजनहरू। त्यसले गर्दा हामी हेर्दछौँ यस परिभाषाको हाम्रो पहिलो भागले के बुझाउँदछ कि धर्मशास्त्रमा प्रकट गरिएको जुन परमेश्वर साँचो वा वास्तविक परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, अब बुझ्नुहोस् है, यो परिभाषामा के भनिएको छ त भन्दाखेरि धर्मशास्त्रले के भन्छ त भन्दाखेरि परमेश्वर कस्तो हुनुहुन्छ अरे? परमेश्वर चाहिँ साँच्चै भन्ने हो भनेदेखि यो परमेश्वर साँचो वा वास्तविक परमेश्वर हुनुहुन्छ। यसको मतलब के हो? परमेश्वर साँचो हुनुहुन्छ वा साँचो हुनुहुन्छ र वास्तविक हुनुहुन्छ भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि सबै तथाकथित देवताहरू चाहिँ मूर्तिहरू हुन्। त्यसैले त परमेश्वरलाई के भनिएको छ? प्रभुहरूका पनि प्रभु, प्रभुहरूका पनि प्रभु को हुनुहुन्छ? हाम्रा परमेश्वर हुनुहुन्छ। त्यसै कारणले हामीले प्रभु मात्रै भन्यौँ भने के हुन्छ? हामी अप्ठ्यारोमा पर्न सक्छौँ। कसलाई प्रभु भनेको भनेर चाहिँ भन्न सक्छौँ। प्रियजनहरू, यो कुरो अलिकति म तपाईँलाई बताइहाल्छु थोरै। प्रभु भनेको परमेश्वरमा चाहिँ कुनै पनि मान्छेका दुई किसिमका नाम हुन्छन्। हेर्नुहोस् है, एउटा कमन नेम, एउटा जेनेरिक नेम। सुनिराख्नुहोस् है, कमन नेम, जेनेरिक नेम। यो औषधिको बट्टामा पनि पाइन्छ त्यस्तो, एउटा कमन नेम हुन्छ, एउटा जेनेरिक नेम हुन्छ। मान्छेमा पनि पाउँछ, मान्छेमा पनि लैजान्छु तपाईँलाई। एउटा कमन नेम हुन्छ, एउटा गिभन नेम हुन्छ, अथवा जेनेरिक नेम भनेको दिएको नाम हुन्छ। प्रियजनहरू, तपाईँलाई दिँदै नदिएको नाम एउटा हुन्छ, दिएको नाम एउटा हुन्छ। जस्तो तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको दिएको नाम के हो, नदिएको नाम के हो? हेर्नुहोस् है, तपाईँको ओरिजिनल नाम के हो, पछि आएर तपाईँलाई दिएको नाम के हो? यी दुईटा कुरा तपाईँले बुझ्नुपर्छ है। अलिकति तपाईँले बुझ्नु भएन भने यो बुझ्न अप्ठ्यारो पर्छ। तपाईँको नाम के हो त भन्दाखेरि मानिलिउँ तपाईँको नाम चाहिँ के हो भनेदेखि मोहन श्रेष्ठ हो। मेरो दाइ त्यहाँ हुनुहुन्छ, मोहन श्रेष्ठ हो। ल, तपाईँको नाम मोहन श्रेष्ठ हो। ओके, मोहन श्रेष्ठ, तपाईँको नाम मोहन श्रेष्ठ हो। अब तपाईँले हेर्नुहोस् कि तपाईँको त्यहाँ के भने 10जना मानिसहरू चाहिँ श्रेष्ठ श्रेष्ठ बसेका छन् एक ठाउँमा। 4-5 जना मान्छे तामाङ बसेका छन्, 4-5 जना मान्छे मगरहरू बसेका छन्, 4-5 जना मान्छे दाहालहरू बसेका छन्, 4-5 जना सुवेदी बसेका छन् आदि इत्यादि। त्यहाँ एउटा कोठामा उनीहरू सङ्गति गर्दैछन्। कतिजना? 10 जना श्रेष्ठ छन्, अनि 4-5 जना तामाङ छन्, 4-5 जना दाहालहरू छन्, 4-5 जना सुवेदीहरू छन्, 4-5 जना मगरहरू छन्, 10-15 जनाको त्यहाँ सङ्गति भइरहेछ। तपाईँ ढोकामा टक्क ढोका खोलेर तपाईँले भन्नुभयो, तपाईँले के भन्नुभयो भन्दाखेरि, ओ श्रेष्ठजी बाहिर आउनुहोस् त भनेर तपाईँले भन्नुभयो भने को आउँछ बाहिर भन्नुहोस् त, को आउँछ? तपाईँले श्रेष्ठजी तपाईँलाई बाहिर बोलाइरहेछ प्रधानमन्त्रीले भन्नु भने को आउँछ ल भन्नुहोस्? कोही त आउँदैन। तपाईँ त मुखामुख गर्न थाल्नुहुन्छ, श्रेष्ठ त श्रेष्ठ, हामी 10 जना 10 भाइ छौँ, श्रेष्ठ कसलाई बोलाएको श्रेष्ठ भनेर। त्यस कारणले गर्दाखेरि कोही आउँदैन। कोही कसलाई सोधेको, हल्ला नगरेर जाऊ भनेर भन्छ। कसलाई खोजेको? श्रेष्ठ त यहाँ थुप्रै श्रेष्ठ, कुन चाहिँ श्रेष्ठ? हेर्नुहोस् है, अब हेर्नुहोस् है त। अब फेरि तपाईँले फेरि होइन मोहन श्रेष्ठलाई बोलाएको, प्रधानमन्त्रीले बोलाइरहनु भएको छ, मोहन श्रेष्ठ अमेरिकामा हुनुहुन्छ, तपाईँकोमा खाना खान आउने अरे हाम्रो प्रधानमन्त्री चाहिँ त्यता अमेरिका आउँदै हुनुहुन्छ, त्यहाँ यसो भान्सा गर्न आउने भनेको छ, मोहन श्रेष्ठसँग कुरा गर्छु भनेको छ, एकछिन आउनुहोस् त भन्यो भने अरू 10 जना श्रेष्ठमध्ये को चाहिँ जुरुक्कै उठ्छ? मुखामुख गर्छ कोही मान्छेले? गर्दैन। एकजना मान्छे जुरुक्कै उठ्छ, एक्टिभ भइहाल्छ, क्रियाशील भइहाल्छ, अनि जुरुक्क उठिहाल्छ, हिँडिहाल्छ, काम भइहाल्छ त्यहाँ। प्रियजनहरू, त्यस्तै गरेर हामीले पनि परमेश्वरलाई प्रभु प्रभु मात्रै भन्यो भने को प्रभु? किनभने भजन सङ्ग्रहमा भनेको छ हाम्रा परमेश्वर त प्रभुहरूका पनि प्रभु हो। यसको मतलब धेरै प्रभु हुँ भन्नेहरू छ प्रियजनहरू, प्रभु मात्रै भनेर केही पार लाग्दैन। त्यस कारणले हामी के भन्छौँ त भन्दाखेरि हामीहरू प्रभु येशू ख्रिस्ट भनेपछि के हो त भन्दाखेरि मोहन श्रेष्ठ भनेको जस्तो प्रभु येशू ख्रिस्ट भनेर भनेको जस्तै ठ्याक्कै अनि प्रभु येशू ख्रिस्टले सुन्नुहुन्छ। हामी जति बेला पनि प्रभु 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 मात्रै भन्छौँ भने त्यसले हुँदैन। हामी प्रार्थना गर्दा पनि हामी के गर्छौँ त भन्दाखेरि हे अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, सृष्टिकर्ता परमेश्वर, हामीलाई अनन्त जीवन दिने परमेश्वर, येशू प्रभुको नाममा, येशू प्रभुको के भन्छ, येशू ख्रिस्टको रूपमा मानव जातिको रूपमा पृथ्वीमा आएर हामीलाई चाहिँ उद्धार दिनुहुने परमेश्वर, तपाईँ हामी हाम्रो परमेश्वर, तपाईँलाई हामी प्रार्थना गर्दछौँ भनेपछि के भयो त? एउटै परमेश्वरमा टार्गेट हुन्छ प्रियजनहरू, एउटै परमेश्वरमा। त्यसैले गर्दाखेरि हामीले के त भन्दा परमप्रभु साँचो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अनन्तको महाराजा हुनुहुन्छ, उहाँलाई नै हामी अनन्तको महाराजा भन्दछौँ। अनि यसैका अगमवक्ताले भनेको जस्तो अचम्मको सल्लाहकार तपाईँ, तपाईँ परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर, क्रुसमा चढी जानुहुने परमेश्वर, हाम्रो लागि बलिदान दिनुहुने परमेश्वर, यसरी भनेर भन्नुको मतलब के हो त? उहाँको गुण, उहाँको चरित्रको बखान गरेको प्रियजनहरू। हामी मानिस जातिले जतिसुकै मै हुँ भने तापनि एउटा कुरा चाहिँ के भुल्नु हुँदैन भनेदेखि हामी मानिस जातिहरू परमेश्वरको अगाडि भजन सङ्ग्रह भनेको जस्तो किरा जस्तै हो, किरा जस्तै हो, त्योभन्दा माथि हुँदै होइन। बालुवाको कण जस्तै हो, त्योभन्दा माथि हुँदै होइन प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भनेदेखि हाम्रा परमेश्वर हाम्रा मालिक हुनुहुन्छ। म उहाँको अगाडि nothing, I am just nothing in front of our Lord. हाम्रा परमेश्वरको अगाडि म केही पनि होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले प्रियजनहरू, यो चाहिँ भन्दै गर्दा परमेश्वर सत्य हुनुहुन्छ भन्दै गर्दाखेरि हामीले के बुझ्दैछौँ त प्रियजनहरू? अलिकति तपाईँलाई म फोकस गरेर भन्न चाहन्छु। हाम्रा परमेश्वरमा के छ भनिएको छ त भन्दा सत्य परमेश्वर हुनुहुन्छ भनिएको छ। यसको मतलब सत्य निष्ठा छ, विश्वास योग्यता छ। भन्नुको मतलब के हो त भन्दाखेरि पहिलो नजरमै हामीले बुझ्नु पर्दछ कि हाम्रा परमेश्वर चाहिँ साधारण कमन देवताहरू जस्तो होइन रहेछ। यस्तो परमेश्वर होइन रहेछ हाम्रो परमेश्वर जसले आकाश र पृथ्वी बनाएन। यस्तो परमेश्वर होइन रहेछ हाम्रो जसले पृथ्वीबाट आकाशबाट नष्ट हुने दिन गनिराखेका छन्। यस्तो परमेश्वर हाम्रो होइन रहेछ प्रियजनहरू, जसले जो एक दिन नष्ट हुनेछ। यस्तो परमेश्वर हाम्रो होइन रहेछ जसको एक दिन चिलबिल हुनेछ। यस्तो परमेश्वर होइन रहेछ प्रियजनहरू, जसले आफू शक्तिमा आउनको लागि अरूलाई बलात्कार गर्ने सम्म पछि नपर्दो रहेछ। यस्तो परमेश्वर होइन हाम्रो प्रियजनहरू, जसलाई चाहिँ के भनेदेखि जसको कान छ तर त्यसले सुन्दैन, मुख छ तर त्यसले बोल्दैन, नाक छ तर त्यसले सुन्दैन प्रियजनहरू। तर हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ त भन्दाखेरि सत्यवादी परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यर्मिया 10:10-11 तपाईँले हेर्नुभयो भनेदेखि यो कुरा बताएको छ। प्रियजनहरू, येशूले पितालाई के भन्नुभएको छ तपाईँले हेर्नुहोला। यूहन्ना 17:3 तपाईँले बाइबल छ भने पल्टाउनु होला, यूहन्ना 17:3, अनि कसैले एक यूहन्ना 5:20 पनि पल्टाउनु होला। तपाईँले अब हातमा बाइबल लिनु होला। र येशूले पितालाई के भन्नुहुन्छ थाहा छ त भन्दाखेरि अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँलाई एकमात्र सत्य परमेश्वर भनेर चिनुन् र तपाईँले पठाउनु भएको येशूलाई चिनुन्। प्रियजनहरू, के भनिएको छ त? येशूले पितालाई के भन्नुहुन्छ त भन्दा अब अनन्त जीवन चाहिँ के हो त? अनन्त जीवन हेर्नुहोस् है, कति मिठास कुरा छ भने अनन्त जीवन चाहिँ के हो त? What is eternal life? Eternal life is to know God intimately. परमेश्वरलाई चिन्नु, परमेश्वरको नजिकको सम्बन्ध गाँस्नु। प्रियजनहरू, के हो त भन्दाखेरि परमेश्वर यूहन्ना 17:3 के भनेको त? परमेश्वरलाई चिनुन्। अब अनन्त जीवन यही हो कि तिनीहरू भनेको मानिसहरूले तपाईँ भनेको पितालाई एकमात्र सत्य परमेश्वर भनेर चिनुन् र तपाईँले पठाउनु भएको येशूलाई चिनुन्। प्रियजनहरू, चिन्न त चिनिन्, चिन्नु त चिनुन्। तपाईँले चिन्नु भएको छ? राम्रोसँग चिन्नु भएको छ छैन है? तपाईँ विचार गर्नुहोस् है। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति पनि भनेको थिएँ, बाउ छोराको एकछिन त्यहाँ काम अराउँदाखेरि नमान्दाखेरि बुवाले के भन्नुहुन्छ, जा है जा, नत्र भने तैँले मलाई चिनेकै छैन भन्छ। बाउ छोरा बसेको त्यत्रो वर्ष भइसक्यो सँगै, तैँले मलाई चिनेकै छैन भन्नुको मतलब के हो त भन्दा कुनै पनि मान्छेलाई चिन्नको लागि प्रियजनहरू उसको चरित्र, बुवाले के भनेको त भन्दा त गइनस् भने मेरो चरित्र तँलाई देखाउँछु, त्यो चरित्र चाहिँ लट्ठीले हान्ने चरित्र छ नि मसँग भनेको प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि, यसको मतलब फेरि अर्को कुरा के गरौँ भनेदेखि तपाईँ चाहिँ के भनेदेखि बुवा र बाउ छोराको कुरा हुँदाखेरि छोराको चाहिँ बर्थडे रहेछ, बुवा चाहिँ अफिस गएछ, अनि गएर अनि त्यसपछि भनेछ भरे त मेरो बर्थडे छ नि बुवा, केक लिएर आउन बिर्सेला। अनि त्यसपछि आएर बुवाले भन्छ ल्याइहाल्छु नि, भरे नबिर्सी ल्याउँछु। अनि त्यसपछि आएर छोराले भन्छ बिर्सेला नि। अनि बुवाले भन्छ तैँले मलाई चिनेकै रहन्छ, अहिलेसम्म कहिले चाहिँ भुलेको छु र? भन्नुको मतलब उसले के भनेको, आफ्नो चरित्र देखाएको।
प्रियजन, आफ्नो चरित्र, असल चरित्र देखाएको। त्यस्तै गरिकन हामीलाई पनि यहाँनिर भनिएको के कुरा छ भने परमेश्वरलाई चिन। यहाँ प्रभु येशूले के भन्नुहुन्छ पितालाई? परमेश्वरलाई चिनुन्। कसले? तिनीहरूले। कसले? मानिसहरूले। अनि कसलाई पनि चिनुन्? प्रभु येशूलाई पनि चिनुन्। यहाँनिर भन्दाखेरि के भनेर चिनुन्? परमेश्वर पिता र प्रभु येशूको गुण एउटै छ, चरित्र एउटै छ, तुलना गरून्, चिनुन् भनेर चाहिँ भनिएको प्रियजनहरू। कसरी चिनुन् त भन्दाखेरि जसरी परमेश्वर पिता सत्य हुनुहुन्छ त्यति नै सत्य परमेश्वर प्रभु येशू हुनुहुन्छ। जति परमेश्वर पिता विश्वासयोग्य हुनुहुन्छ त्यति नै विश्वासयोग्य प्रभु येशू हुनुहुन्छ। किन? किनभने ती दुईटा एउटै हुन् प्रियजनहरू, एउटै चिज हो प्रियजनहरू, चिजै एउटै हो प्रियजन। म र म भनेको जस्तै हो, म र म भनेको जस्तै हो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि त्यहाँनिर के भनिएको छ त भन्दाखेरि there is no difference between father and son भनेर भनिन्छ। तर उहाँको एक्सेप्ट अफ उहाँको के त भन्दा कार्य अथवा उहाँले जे काम गर्नुहुन्छ त्यो कामको जुन आफ्नो भूमिका छ त्यो भूमिका बाहेक उहाँहरूको दुवैजनाको गुणमा, चरित्रमा, एट्रिब्युट्समा केही फरक छैन प्रियजनहरू, केही फरक छैन। हामीले यो प्रश्न गरौँला कि अन्य अस्तित्वहरू जो परमेश्वर होइनन् तिनीहरूका विपरीत साँचो परमेश्वर हुनुले के बुझाउँछ? अर्थात् साँचो परमेश्वर भनेको के चाहिँ के हो त भन्दा यो बुझ्न हामीले जरुरी छ प्रियजनहरू। साँचो परमेश्वर भनेको के हो भनेको उहाँकै अस्तित्वमा उहाँ हुनुहुन्छ, उहाँकै स्वभावमा उहाँ हुनुहुन्छ, परमेश्वर उहाँ नै हुनुहुन्छ। जो परमेश्वर कस्तो हुनुपर्छ भनेर हामीले धारणा बनाउनु मिल्दैन। परमेश्वर यस्तै हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर हामीले चाहिँ के भने हाम्रो कल्पनाबाट हामीले हेऱ्यौँ भने त्यस्तो परमेश्वर हुनुहुन्न। अर्थात् यस्तो अस्तित्व जो शक्तिमा चाहिँ बुद्धिमा, भलाइमा, कालमा, स्थान माथिको प्रभुत्वमा जुन सीमित असीमित रूपले सिद्ध परमेश्वर हुनुहुन्छ। तर हामीले यदि थप प्रश्न गरेर चाहिँ यस्तो सोध्यौँ भने कि परमेश्वर सम्बन्धी यो धारणा चाहिँ कसको हो त, यानि कि परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ यस्तो प्रश्न आउन सक्छ, परमेश्वर चाहिँ यी यस्तै हुनुहुन्छ भनेर तपाईँले त्यो एउटा चित्र बनाएर देखाउन सक्नुहुन्छ। प्रियजनहरू, तपाईँले बनाएको चित्र, तपाईँले बनाएको मूर्ति, तपाईँले बनाएको फोटो, कति अहिले प्रियजनहरू बजारमा येशूको फोटो किन्न पाउँछ, येशूको फोटो किन्न पाउँछ, कुनै ठाउँमा अलि फरक फरक, कुनै ठाउँमा एउटै खालको किन्न पाउँछ। प्रियजनहरू, कुनै ठाउँमा क्याथोलिक चर्चमा जानुभयो भने त्यहाँ येशूको फोटो अर्कै खालको हुन्छ। प्रियजनहरू, विभिन्न खालको येशूको फोटोहरू पाउँछ। किन त्यस्तो भएको? के येशू विभिन्न खालको छ? छैन। के येशूको कसैले फोटो खिचेको थियो पहिला? थिएन। प्रियजनहरू, के हो त यो भन्दा मानिसहरूको इच्छा के हुन्छ भने नि परमेश्वर चाहिँ कस्तो होला, प्रभु येशू चाहिँ कस्तो छ त भनेर हेर्न चाहन्छ। किनभने उनीहरू प्रियजनहरू मानिसहरूले के भने धेरै कुनै न कुनै पोइन्टमा उनीहरूको जीवनमा मूर्ति पूजा गरेको हुन्छ। अनि उनीहरूको मनमा लाग्छ परमेश्वर चाहिँ मेरो पहिलाको परमेश्वर चाहिँ यस्तो थियो, अहिलेको मैले विश्वास गरेँ येशू चाहिँ प्रभु चाहिँ कस्तो होला त भनेर उनीहरूको मनमा त्यो कल्पना आउँछ। अनि त्यो कल्पना आउँदै गर्दाखेरि उसलाई चित्र कोर्न मन लाग्छ, फोटो खिच्न मन लाग्छ, केही चिज बनाउन मन लाग्छ। अनि हो यस्तै हुन्छ क्या हो हाम्रो परमेश्वर भनेर उसले चाहिँ भन्दछ। प्रियजनहरू, यो के हो? प्रियजन, आज कति मानिसहरूले चर्चमा येशू भनेर फोटो टाँसेका छन्, कति मानिसहरूले भित्तामा येशूको फोटो टाँसेका छन्, कति मानिसहरूले आफ्नो हिन्दूहरूले आफ्नो पूजा कोठामा क्रिस्चियन साथी भएकाहरूले सुसमाचार सुनिसकेपछि येशूको फोटो पूजा कोठामा लगेर अरू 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 देवताको सामुन्ने अथवा त्यसै त्यही लाइनमा राखेर पनि पूजा गरेका छन्। प्रियजनहरू, किन? किनभने मानिसहरूलाई यस्तो किसिमको भान भइराखेको छ कि यस्तो मनमा हुन्छ कि मेरा परमेश्वर चाहिँ कस्ता हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कस्तो हुनपर्छ मेरो परमेश्वर, यस्तै नै हुनुपर्छ है मेरो परमेश्वर भनेर उनीहरूले चित्र बनाउन थाल्छन् प्रियजनहरू। त्यसैले परमेश्वरले भन्नुभएको कुरा के हो थाहा छ? मूर्तिमा पूजा नगर भनेको मतलब के रहेछ भनेदेखि परमेश्वरलाई मूर्तिमा नदेख भनेको। परमेश्वरलाई केमा देख त भन्दा उहाँको चरित्रमा देख। परमेश्वरलाई उहाँको चरित्रमा देख। जसको मूर्ति छ उसको चरित्र हुँदैन, जसको चरित्र छ उसको मूर्ति चाहिँदैन। प्रियजनहरू, बुझ्नुभयो नि अब कुरा? जसको मूर्ति छ, जो मूर्ति छ उसको चरित्र हुँदैन, जसको चरित्र छ ऊ मूर्ति हुनु पर्दैन।
प्रियजनहरू, भन्नुको मतलब के हो? हाम्रा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हाम्रा परमेश्वर सत्य हुनुहुन्छ। त्यस कारणले उहाँलाई चिन्नको लागि मानिसहरूले के हेर्नुपर्छ त भन्दाखेरि परमेश्वरको गुणहरूलाई हेर्नुपर्छ। परमेश्वरलाई आँखा, प्रभु परमेश्वर प्रभु येशू भन्ने बित्तिकै तपाईँले आँखाले नहेर्नुहोस्, आँखा चिम्लेर आत्माले हेर्नुहोस्। आज एउटा मैले अन्तर्वार्ता सुनिरहेको थिएँ फेसबुकमा, फेसबुक हेर्दै गर्दा तपाईँहरूको लागि प्रार्थना गर्दै थिएँ, एउटा फुस्स एउटा चाहिँ अन्तर्वार्ताको सानो क्लिप एउटा आयो। नाम पनि बताउँछु, राम्रै कुरा हो त्यही कारणले। हाम्रो रमेश प्रसाई, जसको बिचरा दुइटै आँखा देख्दैन, तर मलाई लाग्छ ऊ चाहिँ ट्यालेन्ट मान्छे मध्येको नेपालमा सायद भनौँ 100को बिचमा पर्छ होला सायद, त्यति धेरै ट्यालेन्ट मान्छे जस्तो लाग्छ मलाई। प्रियजनहरू, उसले बोलिरहेको थियो, के भनिरहेको थियो भने तपाईँले हेर्ने दृष्टिकोण, हेर्ने आँखा र मेरो हेर्ने आँखा फरक छ भनेर भनिरहेको थियो। तपाईँले जुन चिजलाई हेर्नुहुन्छ, तपाईँको यो आँखाले हेर्नुहुन्छ, भौतिक आँखाले हेर्नुहुन्छ, तर म भौतिक आँखाले केही चिज हेर्दिनँ, म त आत्माको आँखाले हेर्छु, म त आत्माको आँखाले पो हेर्छु त। हेर्नुहोस् त, आज आत्माको आँखाले हेर्छु भनेको आज त्यो मलाई जसङ्ग भएँ प्रियजनहरू। अनि यसबाट मैले के बुझेँ त भन्दाखेरि साँच्चै नै आज हाम्रो आत्मिक आँखा, त्यो मान्छेको आत्मिक आँखा त खोलिएको छ, तर प्रभुमा खोलिएको छैन। तथापि उसलाई थाहा होला यी सबै कुराहरू प्रियजनहरू, उसले अध्ययन नगरेको कुरा नै छैन जस्तो लाग्छ मलाई प्रियजनहरू। त्यस कारणले म के भन्छु भनेदेखि हामीहरूले परमेश्वरलाई भौतिक आँखाले हेर्न कोसिस गर्यौँ भने हामीले देख्न सक्दैनौँ प्रियजनहरू। हामीले त भौतिक आँखाले प्रभु परमेश्वरलाई हेर्न खोज्छौँ भने मूर्ति हेर्न खोजेको हुन्छ, किनभने भौतिक आँखाले त भौतिक चिज मात्रै देख्छ। त्यसै कारणले मलाई तिमीहरूले भौतिक आँखाले देखिँदैन, आत्मिक आँखाले देख्छ। आत्मिक आँखाले चाहिँ के देख्छ त? म यहाँ बसी बसिकन के देख्छु? काठमाडौँ सहर देखिराखेको छु, कोटेश्वर देख्छु, अनि कलङ्की देख्छु, गौशाला देख्छु, देखिराखेको छु। तर मेरो आँखाले देख्छु? देख्दिनँ। तर केले देख्छु त? अहिले नै भन्न सकिन्छ भने कलङ्कीमा यस्तो यस्तो छ, कलङ्कीमा रोड यस्तो छ, यहाँ छ, यता छ, यताबाट बल्खु जान्छ, यताबाट यतातिर उता जान्छ, गौशालातिर जान्छ, अनि कोटेश्वर यता जान्छ, अनि भन्ने कुराहरू थाहा छ मलाई। भनेको मतलब म आँखाले देखिराखेको छु झलझल्ती, कहाँ छ झलझल्ती भइरहेछ भने आत्मामा, भौतिक आँखामा होइन। हो, त्यही कुरा ठिक त्यस्तै गरेर परमेश्वरले के भन्नुहुन्छ भने मलाई तिमीहरूले देखेकै छैन, किनभने तिम्रो आँखै बन्द गरेको छैन, तिमीहरूको आँखै बन्द भएको छैन, तिमीहरूले आँखा खालि भौतिक कुराहरू मात्रै हेर्न कोसिस गरिराखेको छ। त्यसकारण तिमीहरूले के त आत्मिक कुराहरू हेर्नको लागि आत्मिक आँखा खोल्नु पर्छ। जब आत्मिक आँखा खोलिसकेपछि उसले के हेर्नलाई आत्मिक आँखा खोल्छ? आत्मिक आँखाले के के देख्छ त भन्दा परमेश्वरका गुणहरू देख्छ। परमेश्वरको फोटो देख्दैन, परमेश्वरको गुणहरू देख्छ। फोटो ठुलो कि गुण ठुलो? फोटो ठुलो कि परमेश्वरको विश्वासयोग्यता ठुलो? त्यसकारण आजको संसारको मानिसले फोटै ठुलो भन्छ, तर फोटो त भोलि खत्तम भएर जाने चिज हो प्रियजनहरू। तर परमेश्वरको विश्वासयोग्यता ठुलो, परमेश्वरको सत्यता ठुलो, यसको मतलब परमेश्वरको चरित्र ठुलो प्रियजन। त्यसैले हाम्रो आत्मिक आँखाले के गर्नुपर्छ? परमेश्वरको गुणलाई देख्न कोसिस गर्नुपर्छ प्रियजनहरू। त्यो फिलिङ्स हामीले गर्नुपर्छ। त्यो झलझल्ती परमेश्वरले तपाईँलाई र मलाई पवित्र आत्माको शक्तिबाट देखाउनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले केवल सृष्टि गरिएका चिजहरू, हामी त केवल सृष्टि गरिएका चिजहरू हौँ प्रियजनहरू। के हो हामी? हामी त केवल सृष्टि गरिएका चिजहरू हौँ। किनभने हामीले विचार गऱ्यौँ भने यहाँ चाहिँ हामीले विचार गर्दा चाहिँ के भनेदेखि चाहिँ अरू कुराहरू विचार गऱ्यौँ भने हामीलाई चाहिँ हामी मिस्टेकमा परेको हुन सक्छ। एउटा जीवनलाई साँचो परमेश्वर बन्नको लागि, एउटा जीवलाई साँचो परमेश्वर बन्नको लागि सो जीव परमेश्वर सम्बन्धी र हाम्रो अवधारणा अनुसार हुनुपर्छ भने हामीले भन्नु उचित हुँदैन प्रियजनहरू। हामीले कुनै पनि चिज राम्रो देख्यौँ भने त्यो चिजलाई हामीले मन पर्छ। कुनै पनि राम्रो चिज देख्यौँ भने हामीलाई मन पर्छ, तर त्यसैलाई हामीले परमेश्वर भन्न हुँदैन। हामी त केवल सृष्टि गरिएका जीवहरू न हौँ। हामी त के हो त? सृष्टि गरिएका जीवहरू हौँ प्रियजनहरू। साँचो परमेश्वर कस्तो हुनुपर्छ सो हामीले परिभाषा गर्नै सक्दैनौँ। साँचो परमेश्वर कस्तो हुनुपर्छ, यस्तै हुनुपर्छ भनेर हामीले रेखा कोर्न सक्दैनौँ।
यसकारण हामीले यो भन्नै पर्छ कि साँचो परमेश्वर कस्तो हुनुपर्छ भन्ने बारे सिद्ध अवधारणा परमेश्वर स्वयंको मात्र हुन्छ भनेर आत्माले देख्नुपर्छ। के देख्नुपर्छ? आँखाले होइन, आँखाले होइन, तर केले देख्नुपर्छ? आत्माले देख्नुपर्छ। के देख्नुपर्छ? मेरो परमेश्वर मूर्तिमा होइन, मेरो परमेश्वर फोटामा होइन। तपाईँले हेर्नुहोला, कुनै पनि फोटामा, कुनै पनि मूर्तिमा, कुनै पनि चिजमा तपाईँ त कतिपय हेर्नुहोस् न, शैतानले कसरी फसाइरहेछ क्रिस्चियनहरूलाई। हेर्नुहोस् है, यो त येशू हो नि, येशू हो, यो त लगेर टाँस्नुपर्छ भित्तामा, प्रार्थनाको उत्तर पाइन्छ। मलाई याद छ प्रियजनहरू, मलाई याद छ, अझै पनि याद छ, अस्ट्रेलियामा एउटा चर्चमा हामी सेवाकाई गर्थ्यौँ। अनि त्यहाँनिर गएर चाहिँ के भने प्रार्थनाको समय भएको थियो। एकजना नेपालको पहाडतिरबाट आउनुभएको थियो, नेपाली सङ्गति नै हो त्यो। अनि त्यसपछि त्यो चर्चमा चाहिँ अब अर्काको चर्चमा यो झिका भन्न नमिल्ने अप्ठ्यारो छ नि होइन। अनि त्यहाँ यत्रो ठुलो येशूको चाहिँ के भने घुँडा टेकेर प्रार्थना गरिराखेको फोटो टाँसेको रहेछ, एकदम राम्रो। अनि त्यसपछि आएर अब के भन्नु न के भन्नु, अनि त्यस्तै सङ्गति भइरहेको थियो। हुँदै हुँदै गर्दाखेरि अनि एकजना मान्छे नेपालबाट उता पहाडतिरबाट त्यहाँ अस्ट्रेलिया जानुभयो। गएपछि उहाँको के समस्या थियो कुनै बिर्सेँ। अनि त्यसै प्रार्थना गर्न भनेर बोलाइयो। अनि प्रार्थना गरेर उहाँ चाहिँ प्रार्थना गर्दा चाहिँ के भने बाई चान्स उहाँ उभिएर प्रार्थना गराउँदै थियौँ हामीहरूले, बाई चान्स उहाँ चाहिँ त्यही फोटातिर फर्किनु भएको रहेछ, फोटातिरै फर्केर उभिनु भएको रहेछ। अनि हामीले प्रार्थना गऱ्यौँ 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 गऱ्यौँ। अनि त्यसै लास्टमा कस्तो फिलिङ भयो भनेको, अनि ऊ त्यो येशूले मलाई बोलाइराखेको जस्तो अनुभव भयो भन्नुभयो। ऊ त्यो येशूले, त्यो येशू त त्यहाँ कहाँ छ र? अनि म चुप लागेँ प्रियजनहरू। अनि यो चाहिँ अन्त सिक्ने कुरा हो नि त होइन, कति चर्चहरूमा यो छ प्रियजनहरू छ, तर त्यो येशू हुँदै होइन प्रियजन, हुँदै होइन। त्यस कारणले हामीले के हुनुपर्छ त भन्दा परमेश्वर यस्तै हुनुपर्छ भनेर हामी भन्न सक्दैनौँ, किनभने हामी त सृष्टि गरेका जीव न हौँ। साँचो परमेश्वर कस्तो हुनुपर्छ भनेर हामीले परिभाषित गर्न सक्ने हाम्रो क्षमता छैन। यस कारणले हामीले यो के भन्नुपर्छ कि साँचो परमेश्वर कस्तो हुनुपर्छ भन्ने बारेमा सिद्ध अवधारणा, जुन सिद्ध खालको विचार, परमेश्वर सिद्धता हुनुहुन्छ, सिद्ध परमेश्वर स्वयंको मात्र अधिकार हुन्छ म कस्तो छु भनेर भन्नलाई। किनभने कसैले देखेकै छैन प्रियजनहरू, कसैले पनि देखेको छैन। उहाँको शक्ति देखिन्छ, उहाँलाई देखिन्छ, देखेको छैन होइन, देखिन्छ, तर चाहिँ कहाँ देखिन्छ त भन्दा उहाँको सृष्टिमा देखिन्छ, उहाँको पावरमा देखिन्छ, उहाँले गरेको कुराहरूमा देखिन्छ। जस्तो हावा देखिँदैन भन्दैन, हावा छैन भन्न मिल्छ, हो त्यस्तै हो प्रियजनहरू। हावाको करामत देखिन्छ। अब पर्खनुहोस् न, एक महिना पनि बाँकी छैन, अनि त्यसपछि यहाँ कसरी चितवनमा हावा उर्लिएर आउँदो रहेछ, अनि हावा देख्छ कि देख्दैन प्रियजनहरू। हो त्यस्तै परमेश्वर देखिनुहुन्न, तर उहाँ हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, सामर्थ्यमा हुनुहुन्छ, सत्यतामा हुनुहुन्छ, विश्वास योग्यतामा हुनुहुन्छ। अनि उहाँलाई यस्तै हुनुपर्छ भनेर कुनै पनि सृष्टि गरिएका चिजहरूले भन्न सक्दैन, बनाउन सक्दैन। अनि उहाँ स्वयं नै साँचो परमेश्वर हुनुहुन्छ, किनभने साँचो परमेश्वर कस्तो हुनुपर्छ भन्ने बारे मान्छेले भन्न सक्दैन, त्यो चाहिँ परमेश्वर स्वयंले नै भन्ने हो। म यस्तो छु भनेर परमेश्वरले स्वयं भन्ने हो। त्यसै कारण परमेश्वरले के भन्नुभएको छ? म तेरो परमेश्वर हुँ, म जसरी त पवित्र छु त पनि पवित्र हुनु। परमेश्वरले आफ्ना आफ्ना चरित्रहरू कसरी प्रष्ट गर्दै जानुभयो। म विश्वासयोग्य छु, मैले करार गरेको छु, म त्यो कहिल्यै पनि भङ्ग गर्दिनँ, किनभने म विश्वासयोग्य छु। म चाहिँ के भने सत्य मात्रै बोल्दछु। प्रभु येशूले के बोल्नुभयो? प्रभु येशूले दुईटा कुराको आधारमा बोल्नुभएको छ। बाइबलमा जे जति कुराहरू हामी पाउँदछौँ, परमेश्वरको वचन दुईटा कुराको आधारमा छ। तपाईँले विचार गरिराख्नुहोस्, के दुईटा कुराको आधारमा छ? तपाईँलाई थाहा छ भने त्यहाँबाट म्यासेज लेखिहाल्नु होला। अहिले तपाईँको खुल्दैन म्युट चाहिँ, तर चाहिँ के भनेदेखि म्यासेज लेख्नु होला। के दुईटा कुराको आधारमा प्रभु येशूको वचन छ? दुईटा चिजमा रहेर, दुईटा चिजमा टेकेर प्रभु येशूले बोल्नु भएको छ हरेक कुरा। के हो त त्यो? ल तपाईँले लेख्नुहोस्, 1 2 3 4 5। ल तपाईँको समय सक्यो। ओके, अब हेर्नु है त, परमेश्वरले कसरी बोल्नु भएको छ भने, के को आधारमा टेकेर बोल्नु भएको छ भने दुईटा कुरा, एउटा सत्यता, अर्को सिद्धान्त। सत्यता र सिद्धान्तमा टेकेर बोल्नु भएको छ। यसको मतलब जे कुरो बाइबलमा लेखिएको छ सत्यता र सिद्धान्त। सत्यता भने पनि कहिले पनि नमर्ने चिज हो, सिद्धान्त पनि कहिले नमर्ने चिज हो। त्यसै कारण परमेश्वरले सबै कुरो बितेर जाला, मेरो वचन बितेर जाँदैन भनेको मतलब के हो? सत्य कुरा कहिले बितेर जाँदैन, सिद्धान्त कहिले बितेर जाँदैन।
पृथ्वी गोलो छ भनेर एउटा सिद्धान्त छ, त्यो कहिले बितेर जान्छ? जाँदैन। सूर्य तातो छ भनेर भन्छ, यो सत्य कुरा हो, यो कहिले बितेर जान्छ? जाँदैन। ठिक त्यस्तै प्रभु येशू मुक्तिदाता हो भनेर भन्छ, त्यो कहिले बितेर जान्छ? कहिले जाँदैन प्रियजनहरू। हो, त्यही कुरा चाहिँ परमेश्वरको हामीले बुझ्नु पर्दछ प्रियजनहरू। सत्यता र सिद्धान्तमा उहाँ बोल्नुहुन्छ, त्यसकारण उहाँ सत्य परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यसबाहेक साँचो परमेश्वर कस्तो हुनुहुन्छ सोबारे उहाँले को आफ्नै अवधारणाबारे अवधारणाको प्रतिबिम्ब उहाँले हाम्रो मनमा राखिदिनुहुन्छ। म यस्तो छु भनेर उहाँले तपाईँको मनमा दर्शन दिनुहुन्छ। त्यो दर्शन दिन सक्ने क्षमता हाम्रो परमेश्वरमा छ, तर कोही मानिसले पनि बनाउन सक्दैन। जे परमेश्वरले दर्शन दिनुभयो त्यही परमेश्वर सत्य हुनुहुन्छ, तपाईँले त्यो देख्नुहुनेछ। प्रियजनहरू, अब यहाँ हेरौँ, हाम्रो परिभाषा गर्दै जाँदा यी छलफलले के पुष्टि गर्दछ त? यी छलफलले के पुष्टि गर्दछ त भनेदेखि परमेश्वरको सम्पूर्ण ज्ञान सत्य छ। परमेश्वरको के छ? सम्पूर्ण ज्ञान सत्य छ र त्यो सत्यताको परम मापदण्ड हो। परमेश्वरको के छ? सम्पूर्ण ज्ञान के छ? सत्य छ। अनि त्यो सत्यताको परम मापदण्ड हो, यानि कि असीम हो। जस्तो अयुबले हामीलाई भनेका छन् कि परमेश्वर ज्ञानमा सिद्ध हुनुहुन्छ। अयुबको 37:16 भन्दछ, कसैले बाइबलमा हेरिदिनु होला। अयुबको 37:16 के भन्दछ? ज्ञानमा हाम्रा परमेश्वर सिद्ध हुनुहुन्छ। प्रियजनहरू, परमेश्वरले सबै कुराहरू जान्नुहुन्छ अनि उहाँको ज्ञान सिद्ध छ भन्नुको अर्थ के हो त? परमेश्वरले सबै कुरा जान्नुहुन्छ अनि उहाँको ज्ञान सिद्ध छ भन्नुको अर्थ के हो त? यसको अर्थ हो उहाँ संसार सम्बन्धी उहाँको प्रत्यक्ष ज्ञानमा वा समाजमा कहिल्यै पनि, कहिल्यै पनि गलत हुनुहुन्न भनिएको अर्थ हो। परमेश्वर के संसारमा, यस संसारमा र उहाँको सृष्टिसँग सम्बन्धित सबै कुराहरूमा, सम्पूर्ण कुराहरूमा हाम्रा परमेश्वर कहिल्यै पनि प्रत्यक्ष रूपमा र समाजमा कहिल्यै पनि गलत हुनुहुन्न भनिएको हो। किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। हाम्रा परमेश्वर के हुनुहुन्छ अरे? उहाँ चाहिँ ज्ञानमा सिद्ध हुनुहुन्छ भनेको अर्थ के हो अरे भन्दाखेरि उहाँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि कुनै पनि चिजमा उहाँले सोच्नुहुने कुरामा, उहाँले जान्नुहुने कुरामा कहिल्यै पनि उहाँ चाहिँ गलत हुनुहुन्न, कहिल्यै गलत हुनुहुन्न। उहाँले जान्नुहुने र सोच्नुहुने सबै सत्य हुन् र वास्तविकताबारे साँचो बोध हो। किनभने हामी जब परमेश्वर भन्छौँ भने उहाँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरो जानेको हुन्छ, उहाँले नजानेको कुरो केही छैन, उहाँले गलत कहिले पनि गर्नुहुन्न। प्रियजनहरू, वास्तवमा परमेश्वरले सबै कुराहरू असीमित रूपले असल ढङ्गले जान्नुहुन्छ। कसरी जान्नुहुन्छ अरे? वास्तवमा परमेश्वरले सबै कुराहरू जान्नुहुन्छ। कसरी? असीमित रूपले जान्नुहुन्छ। कसरी जान्नुहुन्छ? असल ढङ्गले जान्नुहुन्छ। हेर्नुहोस् है, त्यहाँनिर दुईटा अ छ। वास्तवमा परमेश्वरले सबै कुरा असीमित रूपमा, होइन कि सीमै छैन त्यति धेरै, र खराब प्रकारले होइन, असल, असीमित र असल। तपाईँ याद गर्नुहोस् है, यो टिपिराख्नुहोस्। पर वास्तवमा के रहेछ? परमेश्वरले सबै कुराहरू असीमित रूपले असल ढङ्गले जान्नुहुन्छ। यसर्थ हामी के भन्न सक्छौँ कि सत्य ज्ञानको मापदण्ड परमेश्वरको ज्ञान अनुसार हो। परमेश्वरको ज्ञान अनुसार के हो त? सत्यता भनेको के हो? परमेश्वरको ज्ञान अनुसारको कुरा हो। यसमा के छ त भन्दा विश्वमा परमेश्वरले जुन कुराबारे जे सोच्नुहुन्छ, यदि हामी पनि त्यही सोच्यौँ भने हामीले त्यसबारे सत्यता तीसित सोचिराखेका हुनेछौँ। प्रियजनहरू, यहाँनिर आएर तपाईँ हामीले सिक्नुपर्ने कुरा के छ भने परमेश्वरले के सोच्नुहुन्छ? जहिले पनि सत्य कुरा सोच्नुहुन्छ। परमेश्वरले अब हामीलाई के गर्नुहुन्छ? सत्य हुनलाई हामीलाई उहाँको गुण हामीलाई दिनुहुन्छ। हामीले पनि सत्य कुराहरू सोच्नुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। प्रियजनहरू, परमेश्वर सत्य हुनुहुन्छ भने सत्य कुरा नै सोच्नुहुन्छ, त्यो सही कुरा हो। तपाईँ हामी पनि सत्य, परमेश्वरको वचनमा सत्य छौँ भने हाम्रो सोचाइ पनि सत्य हुँदछ। प्रियजनहरू, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भने हामी उहाँले कहिल्यै धोका दिनुहुन्न। तपाईँ हामी परमेश्वरको वचन अनुसार चलेका छौँ भने, हामी विश्वासयोग्य हुँदछौँ भने हामी पनि कसैलाई पनि धोका दिन सक्दैनौँ। किनभने परमेश्वर जस्तो हुनुहुन्छ भनेर हामीले सोच्यौँ, परमेश्वर त्यस्तो हुनुहुन्न। तर परमेश्वर कस्तो हुनुहुन्छ त्यस्तै हामीलाई हुनलाई परमेश्वरले बोलाउनु भएको छ। हालेलुया।
परमेश्वर हामी जस्तो परमेश्वर हुनलाई बोलाइएको होइन। मान्छे जस्तो म हुनु पर्यो, खै तिमीहरू कस्ता छौ म त्यस्तै हुनु पर्यो भनेर परमेश्वर होइन, तर मानिसहरू चाहिँ परमेश्वर जस्तै हुनलाई बोलाइएको छ प्रियजनहरू। त्यसकारण किन त भन्दा परमेश्वर के हुनुहुन्छ? सत्य परमेश्वर हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? सत्य हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यसकारणले हामीहरू विचार गरौँ, हामीले हिजो गरेका जति परिभाषाहरू छन्, हामी छलफलहरू छन्, यसले यो पनि पुष्टि गर्दछ कि परमेश्वरका वचनहरू सत्य छन्। परमेश्वरका वचन के छन्? सत्य छन्। किनभने परमेश्वरले अघि मैले भने प्रभु येशूले के को आधारमा बोल्नुभयो त भन्दा दुईटा कुरामा, एउटा कुरा सत्यता, अर्को कुरा सिद्धान्त। सत्यता र सिद्धान्तका आधारमा बोल्नुभयो। हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ त भन्दा सबै कुरा के गर्नुहुन्छ? असीमित रूपमा जान्नुहुन्छ, असल ढङ्गले जान्नुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि परमेश्वरका, यसको मतलब परमेश्वरका यी हामीलाई दिएका वचनहरू पनि सत्य छन् प्रियजनहरू। यसमा कुनै पनि किसिमको मिसावट छैन। अनि सत्यताको परम मापदण्ड चाहिँ को हुन् त भन्दा हाम्रा परमेश्वर हुनुहुन्छ र यी वचनहरू पनि हुन्। त्यसैले त हामीहरू परमेश्वरको वचनमा एकदमै विश्वास गर्नुपर्दछ। परमेश्वरको वचन प्रियजनहरू सुनेर विश्वास आउँछ, रोमीको पुस्तकले भन्दछ। त परमेश्वरको वचन सुन्दै गर्दा हामी पनि सत्यको मार्गमा हिँड्न थालिसकेका हुन्छौँ। प्रियजनहरू, हप्तामा एकचोटि वचन सुनेर एकजना मानिसलाई पुग्दैन, किनभने हप्तामा एकचोटि खाएर एकजना मान्छे अगाउँदैन प्रियजनहरू। त्यसैले एकजना मान्छेलाई बाँच्नको लागि कम्तीमा दुई छाक त खानै पर्छ। बिहान बेलुका त हामी खाना खानै पर्छ, दिउँसो पनि खाजा अलिकति छस्स खाइदिनै राम्रो हुन्छ प्रियजन। ठिक त्यस्तै गरी परमेश्वरले हामीलाई त्यही अनुसारले चलाउनु भएको छ। बिहान पनि आत्मिक वचन, बेलुका पनि आत्मिक वचन, दिउँसो पनि एकछिन तपाईँहरू आफ्नो प्रार्थनामा आत्मिक वचन खाँदै गरेको हुनुहुन्छ। प्रियजनहरू, तपाईँ र हामीहरू यो जुममा जोइन हुँदै गर्दा हामी राइट ट्र्याकमा छौँ, एकदमै राइट ट्र्याकमा छौँ। हाम्रो जीवन असल हुँदैछ, हाम्रो जीवन सफल हुँदैछ। कसको नजरमा? परमेश्वरको नजरमा। प्रियजनहरू, त्यसकारण ढुक्क हुनुहोस् कि परमेश्वरको वचन सत्य छ। त्यो सत्य परमेश्वरको वचन अनुसार हामी पनि चल्नलाई अगाडि बढ्नुपर्दछ। सत्यताको मापदण्ड चाहिँ को हो त? परमेश्वरको वचनै हो। परमेश्वर कति सत्य हुनुहुन्छ भन्ने कुरा यो वचनले जे जे सत्य हुनुहुन्छ त्योभन्दा पनि सत्य परमेश्वर हुनुहुन्छ प्रियजनहरू। यसको अर्थ यो हुन्छ कि परमेश्वर उहाँको वचनमा भर पर्न सकिने र विश्वसनीय हुनुहुन्छ। त्यसै कारण त प्रियजनहरू, हामी परमेश्वरमा आँखा चिम्लिनु भन्नुको मतलब के हो? एउटा म उदाहरण दिने गर्छु। अनि त्यो एउटा के भने, एउटा बच्चा छ, 2 वर्षको बालक, अनि तपाईँले एउटा टेबल छ, अलि अग्लो टेबल छ, त्यो टेबलमा लगेर टक्रक्क उभ्याइदिनुहोस् त्यो बालकलाई। अनि त्यसपछि आएर उसलाई नचिनेको मान्छेले उसलाई बोलाउनुहोस्, आऊ बाबु भन्नुहोस्, ऊ त्यहाँबाट हाम फाल्छ? हाम फाल्दैन। हाम फालेर भाग्छ? हाम फालेर भाग्दैन। किनभने यहाँबाट लड्यो भने मऱ्यो, टाउको फुट्छ भन्ने कुरो त्यो 2 वर्षको बच्चालाई पनि थाहा हुन्छ प्रियजनहरू। तर पनि त्यो लड्नै आँट्दाखेरि पनि के गर्दैन, तपाईँ नचिनेको मान्छेले आऊ भन्दाखेरि आउँदैन, रोएर बस्छ प्रियजनहरू। तर प्रियजनहरू, उसको आमाले आऊ भनेर अलि परैबाट भन्यो भने के हुन्छ, उसले के गर्छ, आमा चाहिँ नजिकैमा पुगेको हुँदैन, अलि परैबाट आऊ भनेर भन्छ, थोरै परबाट, तर उसले के गर्छ, बङ्ल्याङ्गै हाम फालिदिन्छ प्रियजनहरू, बङ्ल्याङ्गै हाम फालिदिन्छ। अनि आमाले हात नपत्तो समात्नु पर्यो, अब उही चिप्लेको भए, हात चिप्लेको भए भुइँमा डङ्ग पर्सारिने थिएन। अनि आमाको मुटु पनि ढुक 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 गर्छ प्रियजनहरू। आमाको मुटु ढुकढुक गर्ने कुरालाई मैले फोकस गरेको होइन, बच्चा चाहिँ कसरी आमालाई देखेर आँखा चिम्लेर झ्याम्मै हाम फाल्यो प्रियजनहरू। कसरी उसले आमालाई विश्वास गर्छ, उसले आमालाई विश्वास गरेको कारणले सरेन्डर गर्छ, आँखा चिम्लिन्छ, झ्याम्मै हाम फाल्छ, हाँस्दै हाम फाल्छ अझ प्रियजनहरू, रोएको मान्छे। त्यसकारण प्रियजनहरू, हामी पनि हाम्रा परमेश्वरका के हो, छोराछोरीहरू हौँ। हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ? आमाले बरु छोडिदेला तर परमेश्वरले छोड्नुहुन्न। आमाले बरु आफ्नो बच्चालाई छोडेर भाग्ली तर परमेश्वरले कहिले छोड्नुहुन्न भन्दै गर्दा के हो त यसको अर्थ भने, हामी आँखा चिम्लेर उहाँमा झ्याम्मै हाम फालेर सरेन्डर गरेर प्रभु म आएँ, मलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँको खुसी तपाईँले चलाउनुहोस्, तपाईँले बोक्नुपर्छ कि फाल्नुपर्छ मलाई थाहा छैन, म आएँ भनेर हामीले सरेन्डर गरेर उहाँमा हामी पुग्नुपर्छ प्रियजनहरू। उहाँका प्रतिज्ञाहरूबारे उहाँ कहिल्यै पनि अविश्वसनीय हुनुहुन्न। उहाँले जे प्रतिज्ञा गर्नुभएको छ बाइबलमा प्रतिज्ञा गरिएको कुराहरू दाबी गर्नको लागि हो। उहाँले प्रतिज्ञा गर्नुभएको छ भने त्यो प्रतिज्ञा चाहिँ हामीले दाबी गर्नलाई हो। तपाईँ प्रार्थना गर्दा दाबी गर्नुहोस्, प्रभु तपाईँले चङ्गाई दिन्छु भनेको छ, त्यसकारण म दाबी गर्छु। तपाईँले दाबी गर्नुहोस्, प्रभु तपाईँले मलाई वास्ता गर्छु भनेको छ, त्यसकारण वास्ता गर्नुहोस्। अनि तपाईँले दाबी गर्नुहोस्, प्रभु तपाईँले मलाई चाहिँ के भनेदेखि विश्वास गर्यो भने स्वर्ग लान्छु भनेको छ, प्रभु तपाईँले मलाई स्वर्ग लानुपर्छ, लानुहोस्। तपाईँले लानुहुन्छ भने मलाई भर परेको छु, विश्वास गरेको छु, ढुक्क भएको छु, किनभने तपाईँ अविश्वसनीय कहिले पनि हुनुहुन्न। त्यसकारण उहाँ विश्वासीय परमेश्वर हुनुहुन्छ भनेर व्यवस्थाको 32:4 पनि भन्दछ। प्रियजनहरू, तपाईँ टिपिराख्नु यो पद, व्यवस्थाको 32:4 तपाईँले पल्टाउनुहोस् बाइबल र हेर्नुहोस्। यस पदले भन्दछ परमेश्वर विश्वसनीय परमेश्वर हुनुहुन्छ, उहाँमा भर पर्न सकिन्छ। वास्तवमा परमेश्वरले विशेष सत्यवादितालाई कहिल्यै पनि विशिष्ट गुणको रूपमा हेरिन्छ, किनभने परमेश्वर यदि सत्य हुनुहुन्न भने हाम्रो खुट्टा चिप्लिहाल्छ, हामी अन्धकारमा परिहाल्छौँ। प्रियजनहरू, हामी धोकामा परिहाल्छौँ। तर हामी परमेश्वरमा ढुक्क भएको कारण यही हो, परमेश्वरमा हामी निर्भर हुन सकेको कारण यही हो, परमेश्वरमा नै आशा भएको हुन सकेको कारण यही हो। अनि यही सत्यतालाई लिएर हामीले आराधनामा हामी घोषणा गर्नुपर्दछ, हाम्रा परमेश्वर विशिष्ट हुनुहुन्छ, हाम्रा परमेश्वर असीम असीम रूपले सबै कुरा जान्नुहुन्छ, असल ढङ्गले जान्नुहुन्छ। हाम्रा परमेश्वर सत्य र सिद्धान्तमा बोल्नुहुन्छ। हाम्रा परमेश्वरमा कहिल्यै पनि के छैन त भन्दाखेरि कहिल्यै पनि चाहिँ विश्वासघात भन्ने छैन, अविश्वसनीय भन्ने कहिल्यै पनि छैन। त्यसकारण हामी परमेश्वरमा विश्वास गर्न ढुक्क भएर हामी विश्वास गर्न सक्दछौँ। प्रियजन, कतिपय परमेश्वर प्रभु हुँ भन्नेहरूले प्रियजन लडाइँ गर्दा एउटा एक थरीको प्रभु र अर्को थरीको शैतानको बिचमा लडाइँ परिरहेको थियो। एक प्रभुहरू सबै प्रभुका शक्तिहरू एकातिर, शैतानका शक्तिहरू अर्कोतिर थिए प्रियजनहरू हो। अनि सबै प्रभु शक्तिशाली प्रभुहरू सबै मिलेर त्यो शैतानमाथि आक्रमण गर्दै थिए। त्यो शैतानलाई ढाल्न सकेनन् अनि उनीहरूलाई लाज भयो, हामी प्रभु भएर पनि यो शैतानलाई ढाल्न सकेनौँ, कस्तो लाज मात्र हो कि भनेर मिटिङ बस्यो। मिटिङ बसिसकेपछि उनीहरूले एउटा षड्यन्त्र गरे। षड्यन्त्र गरिसकेपछि के भन्यो भने यसको श्रीमतीलाई ल गएर बलात्कार गरिदेऊ न, अनि त्यसपछि तेरो श्रीमतीलाई बलात्कार गरिदिएर आइसक्यो, हामी हा गरेर हाँस्दिउँला, त्यो त्यत्तिकै भुत्तुकै मरिहाल्छ नि भनेर। अनि हो त्यो आइडिया राम्रो छ भनेर त्यो षड्यन्त्र गरे। षड्यन्त्र गरेर गएर चाहिँ के भने उसको श्रीमतीलाई बलात्कार गरिदिए, आएर अनि ढ्वाङ फुकिदिए, तेरो बुढीलाई त मारिदिउँ हामीले, के भन्छ तेरो बुढीलाई त बलात्कार गरिदिउँ हामीले भनेर यता आएर ढ्वाङ फुकिदिए, हल्ला मचाइदिए। अनि त्यो चाहिँ शैतान भनाउँदो चाहिँ के भने आफ्नो श्रीमतीलाई त्यस्तो गरेको देखेर उसले आफ्नो के गर्यो शक्ति खतम भयो। अनि त्यही बेलामा ठोक यसलाई, यो बेलामा यो चाहिँ अब यसले हात खुट्टा हातहरू यसले हातको यसले काम गरेन, यो चाहिँ अब यो श्रीमतीलाई बलात्कार गरेको कुरा सुनेर चाहिँ यो के भनेदेखि अब यसको चाहिँ यो लाचार भयो, यो कमजोर भयो, यसले सबै कुरा छोडिदियो, डिप्रेसनमा गयो। यो बेलामा यसले हतियार पनि समातेको छैन, यही बेलामा गएर ठोक भनेर मौका पाएर ठोक्दाखेरि खुत्रुकै मारिहाल्यो। प्रियजनहरू, हाम्रा परमेश्वर षड्यन्त्रकारी पनि होइन, हाम्रा परमेश्वर सबलाई प्रेम गर्ने हुनुहुन्छ। तर हाम्रा परमेश्वरले जसलाई मृत्युदण्ड चिन्ह दिन चाहन्छ कसैले रोक्न सक्दैन, न त शैतान, न त प्रभु भनाउँदाहरू, न त कुनै शक्ति, न त राजाका महाराजा, कसैले पनि गर्न सक्दैन प्रियजनहरू। त्यस कारणले हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ त भन्दा हाम्रो परमेश्वर सत्य हुनुहुन्छ, जसले जे प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गर्नुहुनेछ भन्ने कुरा गन्तीको 23:19 पनि बताउँदछ प्रियजनहरू। उहाँमाथि भर पर्न सकिन्छ किनभने उहाँ सत्य हुनुहुन्छ। उहाँले जे भन्नुभएको छ त्यसलाई भरोसा गर्ने प्रति उहाँले कहिल्यै पनि विश्वासघात गर्नुहुन्न, किनभने उहाँ विश्वासघात गर्ने परमेश्वर होइन। त्यसकारण हामी आँखा चिम्लेर हे प्रभु येशू तपाईँमा म समर्पित हुँदछु भन्नुभयो भने तपाईँका पापहरू सबै क्षमा हुनेछन् प्रियजनहरू। आहा, कस्तो राम्रो, यस्तो चक्लेट भन्दा पनि मिठो। तपाईँले गर्नु विधि पाप गर्नुभयो, गर्नु विधि पाप गर्नुभयो, जानेर गर्नुभयो, नजानेर गर्नुभयो, पापै पाप गर्नुभयो प्रियजनहरू। त पछि आएर तपाईँ के गर्नुभयो? पश्चाताप गर्नुभयो, मैले त गल्ती गरेछु भनेर प्रभु येशूलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, प्रभु येशूको मार्गमा हिँड्नुभयो, प्रभु येशूको विश्वसनीयतामा तपाईँले भरोसा गर्नुभयो, प्रभु येशूमा आशा गर्नुभयो भने परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि ममा भरोसा गर्ने, आशा गर्ने, ममा विश्वास गर्नेहरूलाई कहिल्यै पनि म धोका दिन्न, विश्वासघात गर्दिनँ। तर मैले गरेको प्रतिज्ञा उसको जीवनमा पुरा गर्नेछु। उसलाई जे दिन्छु भन्छु दिनेछु, जस्तो प्रतिज्ञा गर्छु त्यो गरिदिनेछु। सबैभन्दा ठुलो प्रतिज्ञा भनेको पृथ्वीमा हुँदा आनन्द मनाउने, अनि त्यसपछि परमेश्वरको आत्माले भरिपूर्ण हुने, परमेश्वरको शान्तिमा जिउने, स्वर्गमा गएपछि अनन्तको जीवन जिउने। परमेश्वरले कहिल्यै पनि धोका दिनुहुने छैन, किनभने परमेश्वर हाम्रा परमेश्वर के हुनुहुन्छ? सत्यवादी परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ प्रियजनहरू। त्यसकारणले आजको वचनबाट हामीले के सिक्यौँ त भन्दा हाम्रा परमेश्वरमा हामी ढुक्क भएर विश्वास गर्ने कारण छ, हाम्रा परमेश्वरमा हामी ढुक्क भएर भरोसा गर्ने कारण छ, हाम्रो परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने कारण छ। हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हामी बिहानै बेलुकै दिउँसै जम्मा हुनु आवश्यक पर्ने कारण छ। किन त्यो कारण के छ? हाम्रा परमेश्वर सत्यका परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर विश्वास योग्यका परमेश्वर हुनुहुन्छ, हाम्रा परमेश्वर अनि कसैलाई पनि धोका नदिने परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, तपाईँले यो वचन सुन्दै गर्दा जतिजना तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि हामी प्रार्थना गर्दछौँ। हुन्छ, तपाईँहरूले कसैले तपाईँले परमेश्वरलाई विश्वास गर्न चाहन्छु, मैले त अहिलेसम्म विश्वास गरेको छैन, यस्तो पो रहेछ परमेश्वर, साँच्चै हो भन्ने तपाईँलाई लाग्छ, परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनुहुनेछ, तपाईँलाई शान्तिको मार्गमा ल्याउनुहुनेछ, तपाईँलाई यो विश्वास लाग्दछ, तपाईँको आत्मा बाँच्नेछ, तपाईँले विगतमा गरेका गल्ती, भुल, त्रुटि, पापहरूलाई पनि परमेश्वरले क्षमा दिनुहुनेछ, ती सबै कट अफ हुनेछन्। यी सबै कुराको लागि आज हामी आनन्द मनाउनेछौँ। सबैजनाले हामी ताली बजाउनेछौँ परमेश्वरलाई, प्रभु येशू ख्रीष्टको नाउँमा हामी ताली बजाउनेछौँ। जतिजना भिडियोहरू सुन्दै हुनुहुन्छ, उहाँहरू जतिजना नयाँ हुनुहुन्छ, तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ, तपाईँले पनि आज प्रभु येशूको नाममा घुँडा टेक्नुहोस् र भन्नुहोस्, प्रभु येशू मैले धेरै पाप गरेको छु, जानेर नजानेर, लुकेर देखेर, जब विभिन्न प्रकारले मैले पाप गरेको छु, ती सबै पापहरू तपाईँ परमेश्वरले क्षमा गर्न सक्नुहुने रहेछ। प्रभु आजदेखि तपाईँमा म घुँडा टेक्दछु, तपाईँलाई म प्रभु र मुक्तिदाता भएर विश्वास गर्दछु, तपाईँले मेरो हृदयमा काम गर्नुहोस्, मलाई क्षमा दिनुहोस्, मलाई पनि आफ्नो परिवारको सदस्य बनाउनुहोस् प्रभु भनेर तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि नयाँ जति साथीहरूले सुन्दै हुनुहुन्छ ग्रहण गर्नुहोस्। परमेश्वरले तपाईँलाई अचम्म रीतिले आशिष दिनुहुनेछ, दर्शन दिनुहुनेछ अनि उहाँले तपाईँलाई बचाउनुहुनेछ प्रियजनहरू। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामी नयाँ पुरानो सबैको लागि जसले ग्रहण गर्दै हुनुहुन्छ अनि जो जो आज जुममा, युट्युबमा, फेसबुकमा जोइन हुनुभएको छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। प्रभु धन्यवाद दिन्छु। परमेश्वर पिता तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र हाम्रो प्रभु हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर। स्वर्गमा लान्छु भनेर प्रतिज्ञालाई, तपाईँ आफूले गरेको प्रतिज्ञालाई कहिल्यै फिर्ता नलिने परमेश्वर, तपाईँले गरेको निर्णय कसैले पनि काट्न सक्दैन, किनभने तपाईँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ परमेश्वर कहिल्यै झुटो बोल्नुहुन्न, तपाईँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण प्रभु आज जतिजनाले प्रभु आज तपाईँ परमेश्वरमा घुँडा टेकेका छन्, परमेश्वर पिता जतिजना नयाँहरू घुँडा टेकेका छन्, आज तपाईँ परमेश्वरलाई विश्वास गर्ने, ओ प्रभु विश्वास गरेर तपाईँ परमेश्वरको विश्वास योग्यताको ओ परमेश्वर त्यो फलबाट परमेश्वर आनन्दित हुन सकुन्, परमेश्वर त आशिषित हुन सकुन्, उनीहरूको रोग व्याधि सम्पूर्ण नाश भएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। जतिजना हामीहरू निरन्तर जोइन भएका छौँ, परमेश्वर पिता तपाईँ परमेश्वरले हरेकलाई तपाईँ परमेश्वरमा साँच्चै नै 100% तपाईँमा भर पर्नको लागि, आशा गर्नको लागि, तपाईँ परमेश्वरको सत्य वचनमा रहनको लागि परमेश्वर पिता सबैलाई त्यो जोस दिनुहोस्, जागर दिनुहोस्, तपाईँमा रहनलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। जतिजना निरन्तर रूपमा आउन सक्नु भएको छैन, परमेश्वर पिता उहाँहरूलाई पनि निरन्तर रूपमा परमेश्वर वचन सुन्न अनि कतिजना वचन भन्नुहुन्छ होला, वचन भन्नलाई, परमेश्वर पिता आराधना गर्नलाई, आफ्नो ट्यालेन्ट देखाउनलाई, अनि त्यसपछि तपाईँ परमेश्वरको आराधना सँगै मिलेर गर्नलाई तपाईँ परमेश्वरले प्रभु बोलाउनुहोस् यस जुम सङ्गतिमा। हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ। जतिजनाले प्रभु आफ्ना साथीहरूलाई बोलाउनु भएको छ, उहाँहरूलाई तपाईँ परमेश्वरले पुरा आशिष दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। परमेश्वर पिता आज तपाईँ परमेश्वरको चरणमा हामी पूर्ण रूपमा भरोसा गर्न सकौँ, तपाईँ परमेश्वरमा जिउन सकौँ, तपाईँ परमेश्वरमा मर्न सकौँ, तपाईँ परमेश्वरसँग नै आउन सकौँ, अनन्त जीवन तपाईँ परमेश्वरसँगै हाम्रो हुन सकोस्। हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा रहेका परिवारहरूसँग अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.